बाल विवाह कानुनी अपराध हो। बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 41औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। पछिल्ला केही साताहरू जस्तै आजको कार्यक्रम पनि कालिका नगरपालिकामा आयोजना भएको लैङ्गिक मैत्री सुशासन प्रवर्धनका लागि सरोकारवालाहरूसँगको बृहत अन्तर्क्रिया कार्यक्रममा केन्द्रित रहनेछ। कार्यक्रममा प्रदेश सांसद घनश्याम दाहालले चेपाङ समुदायको आर्थिक सामाजिक विकासमा प्रदेश सरकारले विभिन्न कार्यक्रम ल्याएको जानकारी दिनुभएको थियो। उहाँले आफ्नो क्षेत्रमा आएका कार्यक्रमको विषयमा जानकारी लिन समेत अनुरोध गर्नुभएको थियो। विपन्न चेपाङलाई निशुल्क स्वास्थ्य, निशुल्क शिक्षाको व्यवस्था भएको बताउँदै जटिल प्रकारको रोग क्यान्सरमा समेत अनुदानको व्यवस्था रहेको जानकारी दिँदै उहाँले भन्नुभयो, सिपमूलक शिक्षा, रोजगारमुखी तालिम दिएर आर्थिक अवस्था उकास्न प्रयत्न भएको छ। सुनौ उहाँले राख्नु भएको मन्तव्यका केही अंशहरू।
आज नेपाल चेपाङ सङ्घले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको यो आयोजना गर्नुभएको छ। म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने दुईटा कार्यपत्र पनि यहाँ प्रस्तुत भए र ती कार्यपत्रहरू हेर्दै गर्दा चेपाङ समुदायभित्र देखा परेका समस्याहरू, यो समुदाय पछाडि पर्नुका कारणहरू सहित उहाँहरूले राख्नु भएको छ। अत्यन्तै मेहनतका साथ यसको जनसङ्ख्यादेखि लिएर, यसका शिक्षादेखि लिएर, यसको राजनीतिक पहुँचदेखि लिएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भइसकेपछि पनि चेपाङ समुदायको नीति निर्माण गर्ने ठाउँसम्मको पहुँचका विषयहरूसम्म उहाँहरूले राख्नु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले सेड्युलमा राख्नु भएको थियो, संविधान सभामा दुईजना मान्यहरूको प्रतिनिधित्व थियो र अहिले बागमती प्रदेश सभामा एकजना माननीयको प्रतिनिधित्व छ जो यहाँ हुनुहुन्छ। यो विषय मलाई लाग्छ जति बेला हामीले हरेक तहमा, राजनीति तहमा होस्, राजनीति नियुक्ति गर्ने ठाउँहरूमा होस् अथवा सरकारका नीति निर्माण गर्ने ठाउँमा होस्, समावेशी समानुपातिक प्रतिनिधित्वको कुराहरू हामीले उठायौँ। अझ त्यसमा निर्वाचन प्रणालीको कुरो गर्दा त्यति बेला हाम्रो पार्टीले पूर्ण समानुपातिक प्रतिनिधित्वको कुराहरू उठाइरहेको थियो। त्यो हुन सकेको भए मलाई लाग्छ थुप्रै सीमाङ्कित समुदायहरू, लोकोन्मुख समुदायहरूको प्रतिनिधित्व अझ बढी नीति निर्माण गर्ने ठाउँमा पुग्न सक्थ्यो, त्यो हुन सकेन। थोरै पर्सेन्ट भएको हुँदा आज हामीले सोचे जस्तो तपाईँहरूले जे जसरी सोचिरहनु भएको छ त्यो हुन सकेन। त्यसको लागि त्यो गर्न नसक्नुमा एउटा दलको नेताको हिसाबले होला अथवा कार्यकर्ताको हिसाबले होला अथवा तपाईँहरूको जनप्रतिनिधिको हिसाबले होला, हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ। त्यसको लागि म तपाईँहरूसँग क्षमा चाहन्छु। हामीले त्यो गर्न सकेको भए मलाई लाग्छ यो समुदायको विकासको लागि, उत्थानको लागि अझ धेरै कामहरू गर्न सकिन्थ्यो भन्ने मलाई अहिले पनि विश्वास छ। अर्कोतिर यहाँ धेरै कुराहरू आएको छ प्रदेशबाट, खास गरिकन दुई तिनवटा शीर्षकमा यो समुदायको विकासको लागि केही न केही योजनाहरू बनेका छन्। म धेरै समय छैन, 10 मिनटको समय तोकिएको छ, सकेसम्म यही भित्र सकौँ भन्ने छ, त्यो भएर पनि म व्याख्या गर्न चाहन्न। स्वास्थ्यमा तपाईँ हेर्नुभयो भने चेपाङ समुदायको नेपाल सरकारले सरकारी हस्पिटलहरूमा निशुल्क उपचार गर्नपर्छ भन्ने कुराहरू गरेको छ र त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छ। बरु हामीलाई समस्या के छ अहिले भने हामी सरकारी अस्पतालहरू जानुभन्दा प्राइभेट अस्पतालहरूतिर जाने, जहाँ प्राइभेटमा हामी निशुल्क गर्न सक्दैनौँ। अर्को सरकारी अस्पतालमा पनि अहिले भनिहाले यहाँ आइसकेको छ, चेपाङ समुदायको एउटा गाउँको सामान्य मानिस पुग्दा त्यहाँ सिट हुँदा पनि, त्यहाँ बेड हुँदा पनि छैन, खाली छैन भनेर उनीहरूले पनि पन्छाउने यो खालको समस्या छ र यसलाई हल गरिनुपर्छ। यसलाई हल गर्न सकियो भने नेपाल सरकारले चेपाङ समुदायको निशुल्क उपचारका कुराहरू गरिरहेको छ र हामीले चितवन जिल्लामा, चितवन जिल्लाको एकमात्रै सरकारी अस्पताल भरतपुर अस्पतालमा यो कामलाई अगाडि बढाउन, त्यहाँ कार्यान्वयन गर्नको लागि पनि हामी हाम्रो ठाउँबाट पहल गरिरहेका छौँ र कहीँ अस्पतालले ठाउँ छैन भनेर अन्त रिफर गर्यो भने त्यहाँ हामी खबरदारी गर्ने र त्यहीँ राखेर उपचार गर्ने, किनभने अहिले त्यहाँ अरू प्राइभेट मेडिकल कलेजहरूमा भन्दा अझ राम्रो उपचार हुन्छ। यो पनि एउटा चेपाङ समुदायको स्वास्थ्यलाई ख्याल गरेर गरिएको निर्णय हो जस्तो मलाई लाग्छ। र अर्कोतिर प्रदेश सरकारले अहिले क्यान्सर पीडितहरूको लागि नेपाल सरकारले दिने 1 लाख बराबरको उपचार सहयोगमा 50 लाख अरू थप प्रदेश सरकारले दिने गरी अहिले गएको बजेटमै त्यो विनियोजन भएको छ, नीति कार्यक्रममै आएको थियो र त्यसलाई कार्यान्वयनको प्रक्रियामा त्यसको कार्यविधि बनिसकेको छ र यो कार्यान्वयनमा जाँदैछ। त्यसले पनि एउटा राहत हुँदैछ। र अर्कोतिर हामीले उठायौँ र त्यो कार्यक्रममा पनि आएको छ, खास गरिकन सीमाङ्कित समुदायहरू, लोकोन्मुख समुदायहरूका महिलाहरूको पाठेघर सम्बन्धी समस्याहरूको उपचार गर्दा निशुल्क गर्नुपर्छ भन्ने कुराहरू बागमती प्रदेश सरकारले त्यसलाई अङ्गीकार गरेको छ र त्यो कार्यान्वयनको प्रक्रियामा छ। यसले स्वास्थ्यको क्षेत्रमा हामीले केही न केही गर्न सक्छौँ भन्ने अनुभूति भएको छ। शिक्षाको हिसाबमा हेऱ्यो भने राज्यले निशुल्कका कुराहरू गरिरहेको छ, तर त्यो अझै पनि कार्यान्वयन हुन सकिरहेको छैन, किनभने 8 कक्षासम्म अनिवार्य र 12 कक्षासम्मको शिक्षा निशुल्क भनेको छ, त्यो हुन सकेको छैन। अझ बढी चेपाङ समुदायको है शिक्षाका कुराहरू पनि आए, शिक्षामा सबैभन्दा पछाडि परेको हुँदा पनि मलाई लाग्छ थुप्रै गलत मान्छेहरूले यो समुदायलाई प्रयोग गरेका छन्, जसमा शिक्षाको अभावको कारण छ, आर्थिक अभाव छ। यी विविध कारणले गर्दा चेपाङ समुदायलाई यो समाजमा रहेका गलत मान्छेहरूले बेला बखत प्रयोग गरेका छन्। यी कुराहरू पनि म अहिले पछाडि राख्नेछु। त्यो हुँदा शिक्षामा अहिले मेयर साहबले राख्नु भएको थियो, अहिले बागमती प्रदेशले 5वटा 13 जिल्ला 119वटा स्थानीय तह छ यो बागमती प्रदेशमा। त्यो मध्ये 5वटा आवासीय स्कुल बनाउने गरी निर्णय भएको छ र त्यो मध्ये एउटा स्कुल चेपाङहरूको बाहुल्यता भएको, जहाँ मैले बुझेसम्म कालिका नगरपालिकाको वडा नम्बर 10 र 11 जहाँ 95% चेपाङहरूको बाहुल्यता छ र 5% त्यहाँ नेवार, तामाङ, गुरुङहरूको बाहुल्यता छ। 5% मात्रै छन् अरू जाति र 95% चेपाङहरूको बाहुल्यता भएको ठाउँमा 3 दोभानमा आवासीय स्कुल बनाउने र चेपाङका बच्चा बच्चीहरूलाई त्यही स्कुलमा राखेर पढाउने र एउटा शिक्षा 12 कक्षासम्मको शिक्षा हामीले त्यहाँबाट दिन सकियो भने शैक्षिक हिसाबले पनि केही न केही उन्नति हुन सक्छ भनेर 5वटा स्कुलहरू बागमती प्रदेशमा छनौट हुँदा एउटा कालिका नगरपालिकाको त्यो पनि 3 दोभानमै छनौट भएको छ र त्यसको अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ, डिपिआर भइसकेको छ। अब मलाई लाग्छ छिटै त्यो अब निर्माणका कामहरू अगाडि बढ्दैछन्। यसले पनि त्यहाँको जीवनमा, चेपाङहरूको जीवनमा शिक्षाको हिसाबले धेरै ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने अनुभूति गरेको छु। त्यससँगै शक्तिखोरमा छात्रावास छ, चेपाङ छात्रावास, त्यो छात्रावासको व्यवस्थापनको लागि त्यसलाई अझ व्यवस्थित गर्नलाई बागमती प्रदेशबाट अहिले 50 लाख रुपियाँ बजेट त्यहाँ पनि विनियोजन भएको छ। म यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ उठिरहेको त्यो प्राविधिक शिक्षा सञ्चालन गर्ने क्रममा प्रदेश सरकारबाट सहयोग छ, तर स्थानीय तहमा कतिपय हाई स्कुलहरूले त्यो शिक्षाहरू सञ्चालन नगर्दा अलिअलि अप्ठ्यारो छ। किनभने सिधै अहिले प्रदेश सरकारको मातहतमा त्यो खालको ठ्याक्कै आफैले शिक्षा सञ्चालन गर्ने योजनाहरू छैन। भर्खर मात्रै हामीले प्राविधिक शिक्षा सम्बन्धी एउटा विधेयक ऐन पास गरेका छौँ र अब यो कार्यान्वयन गर्ने क्रममा स्थानीय तह र खास गरिकन हाई स्कुलहरूसँग सहकार्य गर्दै प्राविधिक शिक्षा सञ्चालन गर्ने र त्यहाँबाट सिप हासिल गर्यो भने उसले कमसेकम आफै रोजगारी गरेर आफ्नो जीवनयापन गर्न सक्छ भन्ने उद्देश्यका साथ यो पनि योजनाहरू अगाडि बढेको कुराहरू म जानकारी गराउन चाहन्छु। नागरिकताको समस्या सबैभन्दा जटिल छ अहिले चेपाङ समुदायमा। मलाई लाग्छ यो शिक्षाको कारणले विगतमा केही समस्याहरू भए। हाम्रा अग्रजहरूले नागरिकता लिने बेलामा जन्मको आधारमा नागरिकता लिएको केही कुराहरू मैले पाएको छु, जसको कारणले उनीहरूका छोराछोरीहरूले नागरिकता अहिले पनि पाइरहेका छैनन्। चेपाङ समुदायमा यो समस्या सबैभन्दा जटिल समस्याको रूपमा छ। एउटा जब नेपाली नागरिकतै भएन भने उनले नेपाल सरकारबाट पाउने अरू सुविधाहरू सबै चिजबाट वञ्चित हुन्छ। यो समस्याको हल गर्नको लागि पनि हामीले सङ्घीय सरकार, त्यहाँ ऐन कानुन बन्ने बेलामा, नागरिकता सम्बन्धी कानुन बन्ने बेलामा र प्रदेशमा पनि गम्भीरताका साथ छलफल गर्न पर्ने आवश्यकता छ। किनभने म हाम्रो प्रतिनिधि सभाको माननीय सांसद कृष्ण भक्तजी र म हामी हात्तीबाङ जाने बेलामा त्यहाँ थुप्रै चेपाङ समुदायका दिदीबहिनीहरू आउनुभएको थियो। उहाँको बुवाको नागरिकता जन्मको आधारमा छ, अब छोराछोरीले नागरिकता पाउँदैनन्। यो खालको समस्या हामीले भोगिरहेका छौँ, यसलाई हल गरिनुपर्छ भन्ने मैले त्यो पनि अनुभूति गरिरहेको छु र त्यो कुरो मलाई लाग्छ तपाईँको त्यो उसमा अलि फोकस नभए जस्तो भएर मैले उठाएको हो। र अर्कोतिर चेपाङहरूलाई सबैभन्दा विडम्बनाको कुरो के छ भने यहाँका टाठा बाठाहरू तस्करहरूले राम्रोसँग प्रयोग गरेका छन्। तपाईँहरूलाई थुप्रैलाई थुप्रै पीडाका साथ तपाईँहरूले आफ्नो जीवन गुजारिरहनु भएको छ। तपाईँको छोरा, तपाईँको श्रीमान, तपाईँको दाई अहिले पनि जेलमा छ। के केसमा भन्दा गैँडा केसमा। गैँडा मारेर त्यो खाग कहाँ जान्छ, कसरी बिक्री हुन्छ त्यो चेपाङ समुदायलाई थाहा छैन। 2-3 हजार रुपियाँमा एउटा फटाले, एउटा तस्करले प्रयोग गर्छ र उनीहरू त्यो आर्थिक अभावको कारणले त्यहाँ पर्दा उनीहरू जेल बस्ने र लाखौँ लाख रुपियाँ ती तस्करहरूले कमाएर आज थुप्रै चेपाङ दाजुभाइहरू जेल बस्नुपर्ने स्थिति छ। यो भनेको उनीहरूको दोष होइन, जसले उनीहरूलाई परिचालन गरेको छ उसको दोष हो। आर्थिक कठिनाइको कारणले जो प्रयोग भए उनीहरूलाई अझ बढी कठोर कारबाही हुने अहिले आयो। त्यही क्रममा कतिपय माछा मार्न जाँदा, कतिपय दाउरा लिन जाँदा हत्यासम्म भएका, मारेकासम्म घटनाहरू पनि तपाईँ हाम्रो अगाडि छन्। त्यसैले यसको पनि हल गरिनुपर्छ। यो पनि तपाईँहरूले अलि बढी उठाउन पर्छ। त्यो चेपाङको दोष हो जस्तो मलाई लाग्दैन, त्यो त उसलाई प्रयोग गर्ने मान्छेको दोष हो, उनीहरूलाई कारबाही गरिनुपर्छ। यो कुरो पनि यो समुदायले अझ बढी जोडका साथ उठाउनुपर्छ भन्ने मलाई लाग्दछ। अर्कोतिर चेपाङ समुदायमा यहाँ उठेको पनि छ, बाल विवाहको जटिल समस्या छ। प्रदेशले अहिले बागमती प्रदेशमा हामी निश्चित अवधि समयमा बाल विवाह मुक्त प्रदेश बनाउने भनेका छौँ, तर यो समुदायमा बाल विवाहका समस्या छन्, सन्तान धेरै जन्माउने समस्या छ। हाम्रो नेपालीहरूको सरदर आयु अहिले 69 वर्ष छ, तर हामी कुपोषणको कारणले, आर्थिक कारणले, स्वास्थ्यको कारणले, शिक्षाको कारणले हामी त्यहाँसम्म पनि बाँच्न सक्ने स्थिति छैन अहिले चेपाङ समुदायमा। त्यसको पछाडिको कारण भनेको कलिलो उमेरमा विवाह हुने, त्यसपछि सन्तान जन्मन सुरु गर्ने। हामी त्यो सन्तान जन्मने कुरोलाई रोक्न नसक्ने हुँदा जटिल समस्याको रूपमा हामी अकालमा मृत्यु वरण गर्न पर्ने यो समस्या पनि यहाँभित्र छ र यसको पनि हल गरिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब यहाँ उठेको छ, मलाई त थाहा छैन, अझ बढी तपाईँहरूलाई थाहा होला। चेपाङ समुदाय जहाँ हिजो खोरिया फाँडेर जीवनयापन गर्नुहुन्थ्यो, आज त्यो खोरिया फाँड्न पनि प्रतिबन्ध छ। आफ्नो नाउँमा एक कट्ठा पनि, एक धुर पनि, एक रोपनी पनि जग्गा लाल पूर्जा छैन, जो यहाँका धरतीपुत्र पनि हुन्। आदिवासी भनेर अहिले आएको छ, आदिवासी नै हुन् यो भेगका, तर उनीहरूको नाममा अहिलेसम्म एक कट्ठा जग्गा पनि, एक धुर जग्गा पनि छैन, लाल पूर्जा छैन, न खोरिया फाँड्न पाउने स्थिति छ। यसको छिटै अन्त्य हुनुपर्छ। अहिले सङ्घीय सरकारले स्थानीय तहसम्म सुकुम्बासी आयोग बनाएर त्यो मार्फत काम अगाडि बढाउने कुराहरू छ र यो बारेमा अहिले माननीय कृष्ण भक्त पोखरेलज्यूले अझ बढी राख्नुहुनेछ र यसले वास्तवमा यहाँका जो भूमिहीन छन् उहाँहरूको नाममा जग्गा वितरण गर्ने काममा, लाल पूर्जा दिने काममा केही न केही सपोर्ट हुनेछ, म यो विश्वास लिन चाहन्छु।
सोही कार्यक्रममा आफ्नो आवाज राख्नुहुँदै प्रदेश सांसद सन्त बहादुर चेपाङले संघीयताले चेपाङहरूको आफ्नो अधिकारलाई कुण्ठित गरेको भान परेको बताउनु भएको छ। चेपाङ समुदायभित्र विद्यमान विविध समस्या समाधान गर्न चेपाङ समुदायलाई संरक्षित समुदाय अन्तर्गत राखेर कार्यक्रम ल्याउनु पर्नेमा उहाँको जोड थियो।
कार्यविधि यो त संरक्षित क्षेत्र घोषणा गर्न सकिन्थ्यो होला, त्यो धेरै ठुलो कुरै होइन। र प्रदेशले पनि यो कार्यविधि ल्याउन सक्यो भने प्रदेशले पनि बनाउन सकिन्थ्यो होला। कानुन निर्माण गर्दाखेरि भावनामा हुनु पर्यो, मैले यो गर्छु भिजन सहितको भावना हुनु पर्यो। भावनामा भए मात्रै कानुन निर्माण हुन्छ। यस कारणमा चाहिँ मैले धेरै कुरा गरेँ, यसमा संशोधन हालेँ। मैले संविधानको यति यतिमा लेखिएको छ, यो धारा अनुसार चाहिँ आज चेपाङ क्षेत्रको संरक्षित क्षेत्र घोषणा हुनुपर्छ। झारिङको रोराङ गाउँपालिका, चितवनको कालिका र राप्ती र इच्छा कामनाको केही भाग वडा पनि संरक्षित क्षेत्र घोषणा गर्न सकिन्छ। र मकवानपुरको राक्सीराङ र कैलाश आज नै हाम्रो चाहिँ संविधान सभा सदस्य मान्य हुँदै गर्दा म सँगसँगै चाहिँ ज्ञापन पत्र पनि हामी सङ्घीय सरकारलाई हामी बुझाएका थियौँ। आज त्यो सुनाइको अवस्था अब भइराखेको छैन। आज हामी कहाँ अल्मली राखेका छौँ, कहाँ रुमाली राखेका छौँ? हाम्रो अधिकार साँच्चै यो सङ्घीयताले कुण्ठित गरेको हो त? अब प्रश्न, हामीले प्रश्न गर्नुपर्छ। तपाईँहरूले हामीलाई भोट दिएको छ, हामी विभिन्न पार्टीमा आस्था राख्छौँ, तर भोट हाल्दै गर्दाखेरि, हामीले चुनावमा मतदान गर्दै गर्दाखेरि हामीलाई कसैलाई रमाइको लागि हामी भोट हाल्दैनौँ, ताकि पछाडि परेका चेपाङ समुदाय, हाम्रो समुदाय र हाम्रो समाजलाई विकास गर्नको लागि राज्यमा हरेक राज्यको हरेक अङ्गमा संविधानको भावना अनुसार त्यसको कार्यविधि बन्नुपर्दछ, त्यसको सम्मान प्रतिनिधित्व हुनुपर्दछ। यही कुरो प्रश्न छ, यही कार्यक्रमले प्रस्तुत भन्छ। मैले लैङ्गिक सम्बन्धी समानता र समावेशिता अझै यसलाई आत्मसात कार्यान्वयन गराउनको लागि कार्यान्वयन गरिदिनुहोस् भनेर हामीले मतदान गर्ने हो। आज तपाईँहरूको काम मैले गर्न सकेन भने मेरो पनि औचित्य हुँदैन। आज तपाईँ हामीले पठाएको सङ्घको मान्य होस् या प्रदेशको मान्य होस् या स्थानीय तहको वडा अध्यक्ष होस् या कार्यपालिकाको सदस्य होस्, ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। हामी पनि छौँ, तर कुरा सुन्ने हो कि नसुन्ने भन्ने विषयले हामी अल्मलिनु हुँदैन। यो कुरा जारी राख्नुपर्छ। अब मैले यहाँहरूसँग के अनुरोध पनि म गर्न चाहन्छु, चेपाङ दुई तहको अहिले चाहिँ केन्द्र सङ्घ प्रदेशको हामी छौँ। हामीले एउटा साझा एजेन्डा बनाउनुपर्छ भनेर म अस्ति लक्ष्मणजीसँग पनि मैले कुरा गरेँ। मैले के कुरा गरेँ भने अब हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्छ। संविधानको भावना अनुसार हामीलाई अधिकार प्राप्त गर्न सकेन भने अब सर्वोच्चमा जानुपर्छ, कानुनी उपचार खोज्नुपर्छ भन्ने खालको चाहिँ मैले उहाँहरूसँग पनि त्यो कुरा गरेँ। यो हुन्छ, गर्नुपर्छ। संविधानले दिएको भावना अनुसार हामीले प्राप्त गर्न सकेन, हामीलाई दिनु सकेन भने कहाँ लेखिया छ? हामी संरक्षित क्षेत्र भन्यौँ। अब करिब करिब हाम्रो पनि आयु छैन, हामी करिब करिब 3 वर्षको मादल बजाएर हामीले 3 वर्ष सकिसक्यो नाच्दै गाउँदै।
अब 2 वर्षमा जनताको म्यान्डेट, जनताले संविधानको भावना त्यो अनुसार हामी काम गर्नु सक्छौँ कि सक्दैनौँ, अब गर्नुपर्छ कि पर्दैन, प्रश्न हामीप्रति पनि थराएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामीले अगाडि हाम्रो मेयर साहबले भन्नुभयो छात्रावासको कुरा, बढी छात्रा चेपाङ समुदायमा छात्रावासको कुरा र शिक्षाको कुरा, शिक्षा सँगसँगै स्वास्थ्यको कुरा जोडिएको छ र त्यो सँगसँगै पूर्वाधारका कुराहरू पनि जोडिएको छ। यी कुरालाई हामी चेपाङ क्षेत्रमा गएर, स्थानीय तहमा गएर, बढी स्थानीय तहलाई वफादार गरेर त्यो समुदाय र त्यो भूगोलमा गएर अबको बजेट बनेन भने जनताको बजेट बन्न सक्दैन। अब हामी चेपाङ साथीहरू पनि, हामी पनि, म पनि चेपाङ हुँ, त्यस्तै कारणले हामी मागी खाने भाँडो होइन। म सङ्घ संस्थाका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीलाई बल्छी दिनुहोस्, हामीलाई माछा र चामल मात्रै नदिनुहोस्। चेपाङलाई बल्छी सँगसँगै कमाएर खाने, जतिखेर पनि बल्छी चलाउँदा माछा आउने खालको सिबिरिङ र बल्छी दिनुपर्छ। हामी चेपाङ साथीहरू पनि आज दसैँ छैन, आज मेरो चाहिँ चैत वैशाख लागेको मकै छैन भन्ने हिसाबले हामी 2 बोरा चामलमा मात्रै हामी पनि आधारित हुनु हुँदैन भन्ने विषयमा पनि हामी केन्द्रित हुनुपर्छ। हामीले आम चेपाङ, नेपाल चेपाङ सङ्घको चाहिँ अवधारणा पनि त्यही हो, म पनि छु केन्द्रीय सदस्य। त्यस कारणले गर्दाखेरि अझै साझा एजेन्डा बनाएर राज्यसँग हामी के के गर्नु सक्छ, आज राज्यसँग चाहिँ हामीले के के माग गर्नुपर्छ भन्ने विषय एकजुट भएर हामी लाग्नुपर्छ। र अहिले प्रदेशमा कानुन निर्माण भइरहेका छ। मैले पटक पटक प्रदेशका अध्यक्षज्यू, सङ्घका अध्यक्षज्यूलाई भन्दा हामी किन पछाडि परिरहेका छौँ? मैले बोल्दाखेरि कुनै प्रतिपक्ष बोलेको होला, कसै सत्तापक्ष बोलेको होला, त्यस्तो भावना हुन्छ। सिङ्गो चेपाङ, यो चेपाङ संस्था भनेको कसै नेकपाको होइन, कसै काङ्ग्रेसको होइन, हामी साझा संस्था हो। त्यहाँ राप्रपा पनि होला, त्यहाँ चाहिँ के अरे नेकपा पनि होला, त्यहाँ नेपाली काङ्ग्रेसको पनि होला। साझा संस्था हो। यो साझा संस्थाले सिङ्गो चेपाङको हक र अधिकारको निम्ति यसले चाहिँ माग गर्दछ, हक र अधिकारको लागि चाहिँ यो चाहिँ कुरा उठाउँदछ। त्यस कारणले गर्दाखेरि यो संस्थाले सँगसँगै हाम्रो चेपाङ क्षेत्रबाट निर्वाचित सङ्घ, प्रदेश, स्थानीय तहको सबै सरकारका प्रतिनिधि लगायतका चाहिँ अब मुख्य मन्त्रालयमा हामी जाने कि नजाने, अब मुख्य मन्त्रालयमा कानुन बनाउने कि नबनाउने, सङ्घमा कानुन बनाउने निर्माण गर्नको लागि हामी निर्देश गर्ने कि नगर्ने, यो विषयमा हामी अलमल नगरिकन अब जानुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो ठुलो कुरा होइन, मैले अगाडि नै फेरि कुरा दोहोऱ्याएँ। आर्थिक विधेयकमा ल्याएर यस्ता दुई चारवटा कार्यक्रमलाई चेपाङ समुदायको लागि यो कार्यक्रम ल्याइयो भने चेपाङको हक र हितको लागि पनि हुने र सरकारको पनि कल्याण हुने भन्ने खालको चाहिँ मैले भावना राखेँ। र अन्यथा साथीहरूलाई मैले समय बढी पनि ल्याएँ होला, केन्द्रीय वक्ताज्यूहरूको कुरा सुन्नुपर्ने हुन्छ भन्दै यहाँहरूलाई फेरि पुनः फेरि नमस्कार, धन्यवाद र लसो ख्यापोला, जय मसी, जय नेपाल, झोराला।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ सङ्घको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।